नमस्ते। हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिकोत्सवको उपलक्षमा प्रेषित लघुकथाहरूमध्ये आज म ८५औं श्रृङ्खला लिएर आएको छु। आज मैले मध्यपुर ठिमी नगरपालिका भक्तपुरबाट धिरज वरालज्यूले प्रेषित गर्नुभएको लघुकथा सरकार वाचन गर्दैछु। यस प्रकार छ। गधा अघि लम्कन खोजे जस्तो गर्दै थियो। उसको पिठ्यौँमा भ्रष्टाचार र दण्डहीनता सवार थिए पनि उसका खुट्टा अराजकता र कुशासनले अठ्याएका थिए। गधा जसै पाइला अघि सार्न खोज्थ्यो, पिठ्यौँका बोझले थिचेर उसलाई थचक्कै घोप्टो पार्न खोज्यो। स्थिर भई उभियो। खुट्टाका बोझले तानेर लडौला झैँ गर्थे। जसो तसो हिँड्न खोजिरहेको गधालाई बाटोमा एउटा भेडाले सोध्यो, यी बोझहरूलाई बाटोमै लतारेर समृद्धितर्फ दगुर्न मन लाग्दैन सरकार? गधाले ङिच्च जवाफ दियो, के कुरा गरेको भाइ, यही गठबन्धनको बोझ बोकेर त म सरकार बन्न सकेको छु। कथा सकियो। मिठो कथा लेख्नुभएको छ, धन्यवाद।